हाम्रो त्यही तल पुग्यो भने पनि हाम्रो छ, यसको अरू पनि धेरै कुराहरू छ, त्यहीँ पुग्यो पनि हामीलाई धेरै राम्रो छ। अहिले पानी चाहिँ पुग्नु पर्यो धरानमा।
हजुर।
धरानमा पानी पुग्यो भने हामीलाई धेरै कुराहरू अरू सोचेको छ। पहिलो, दोस्रो, तेस्रो हुने हो, पहिलो हुनेहरू जाने हो, दोस्रो हुनेहरूलाई फेल भन्नु मिल्दैन। मत नपुगेको हो, प्रथम मत मात्रै नआएको। आम रूपमा हेर्ने भने उहाँले चुनाव जितेकै हो। 10वटा गाउँपालिका एउटा पालिका जित्नु भएको, 10वटा वडा र एउटा पालिका जित्नु सानो कुरो होइन। तपाईँको जति धेरै हावालाई कोचेर राखिन्छ एक दिन त्यो ब्लास्ट भएर निस्किन्छ भने जस्तै नि, त्यो त ब्लास्ट हुने क्रममा छ अब। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि पहिचानको मुद्दालाई जुन तरिकाले तपाईँको चाहिँ नि त्यहाँनिर प्रचार प्रसार गरियो त्यो गलत थियो है। जसले चाहिँ जुन तपाईँको प्रतिपक्षहरूले जुन तरिकाले हेरियो त्यो अलिकति अब छोटो समय अवधिमा अलिकति बुझाउन अलिकति समयको पर्याप्त नपुगेको मात्रै हो, तर एकदम राम्रो भन्नुपर्छ, चुनाव अत्यन्तै राम्रो भयो। 18 घन्टा लोड सेडिङ बस्ने नेपालीहरू हामी नै हो नि त। तर अहिले हामीलाई 1 घन्टा लोड सेडिङ भने कति छटपटी हुन्छ, कहाँ गयो, के भयो, के गर्यो, कुलमान घिसिङले किन बत्ती गयो, कहाँ गयो भन्दै कुलमान घिसिङलाई हिजो मान्छेले चाहिँ नि भगवान् के अरे उज्यालोको देउता भनेर मान्नेहरू अहिले राक्षस जस्तो हेर्न खोज्छन् क्या एकछिनमै है।
एकछिन हुँदा हजुर।
अनि त्यो कस्तो एउटा परिपाटी निस्क्यो भने त्यत्रो चिज गरिरहेको मान्छेलाई एकछिन बत्ती जाँदा र के गर्दाखेरि त्यसरी हेरिन्छ नि। आज यो धरानमा के थियो त भन्दाखेरि असोज महिनादेखि पानीको खरेडी भन्थ्यो। तपाईँको चाहिँ नि कुनै ठाउँमा तपाईँको 6 महिना 7 महिना पानी पुग्दैन थियो, पानी नै जाँदैन थियो। अब त्यस्तो अवस्थामा रहेको ठाउँमा आज तपाईँको चाहिँ नि अहिले आएर यो 15 दिन, अब हिजोदेखि त अहिले सहज पनि भयो भन्ने कुराहरू सुनियो। 5-10 दिन चाहिँ अलिकति हाहाकार मचेको, अलिकति सुखायाम असाध्यै बढेको, अनि त्यसमा अलिकति पानीको पर्याप्त मात्रामा चाहिँ तपाईँको चाहिँ फ्लो अप नभएको कारणले गर्दाखेरि त्यो पानीको लेभल तपाईँको चाहिँ तलमाथि अलिक तपाईँको चाहिँ सजिलोतिर गहिरोतिर धेरै आउने, अलिकति डाँडातिर कम्ती आउने, त्यसो हुँदाखेरि के समस्या भएको हो। र हिजोको समयमा सबैले तपाईँको चाहिँ नि बाँडेर खानुपर्छ भन्ने खासो परिपाटी थिएन। जसले पावर पुऱ्यायो, जसले चाहिँ नि त्यहाँनिर आफ्नो पकड छ होइन, राजनीतिक पहुँचको आधारमा तपाईँको चाहिँ आफ्नोतिर पानी खाने हो, अरूले जेसुकै खाओस् भन्ने स्थिति थियो। अहिले अब त्यो स्थिति छैन। एउटा सुकुम्बासी एउटा चाहिँ नि ओइलिने जग्गामा पनि उत्तिकै पानी गइरहेको छ नि। हरेक ठाउँमा सबैलाई सर्व तपाईँको चाहिँ नि मान्य हुने तरिकाले होइन, सबैलाई समान तरिकाले वितरण गरिएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यतिखेर चिर परिचित व्यक्तित्व जुन अभियानकर्मी र व्यवसायी, युवा व्यवसायी समीर तामाङ मसँग हुन्छ। समीरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुन्छ?
एकदमै आरामै।
आज यो ब्याकग्राउन्ड देखिरहँदा अथवा यो ठाउँ कोकाको मुहानमा छौँ, सिलसिला के सिलसिलामा हामी आइपुग्यौँ?
हजुर हजुर। पहिला नम्बरमा त ओइलेको सागलाई अलिकति पानी लाउँदा झर्र जागे जस्तै होइन, हामी धरानेलाई अहिले त्यस्तो अवस्थामा छौँ। अहिले हामी अब हाम्रो अहिले आजको मितिले होइन दोस्रो थप प्रोजेक्ट सुरु भएको छ। हामीले 98 दिनमा जुन विश्व कीर्तिमान तोडेर जुन पानी हामीले पुर्याउन सफल भएको थियौँ हामीले, अब त्यही रुटबाट त्यही तपाईँको चाहिँ नि सर्वे अनुसारको सबै कुराहरूमा अहिले त्यत्रै बराबरीको पानी अब हामीले अहिले सप्लाईको लागि तयारी गरिरहेका छौँ।
अब यो पानी यहाँबाट फेरि तलभन्दा चाहिँ पहिलाको मुहानभन्दा 15 मिटर हाइटमा छ। यो पानी पुर्याउने लक्ष्य चाहिँ स्वस्तिका चोक।
स्वस्तिका चोक हो। अनि हाम्रो त्यही तल पुग्यो भने पनि हाम्रो छ, यसको अरू पनि धेरै कुराहरू छ, त्यहीँ पुग्यो पनि हामीलाई धेरै राम्रो छ। अहिले पानी चाहिँ पुग्नु पर्यो धरानमा।
हजुर।
धरानमा पानी पुग्यो भने हामीलाई धेरै कुराहरू अरू सोचेका छौँ हामीले।
तर समीरजी, अब यहाँ बिचमा केही दिन अगाडि इलामको गाउँ गाउँ पुग्नुभयो, त्यहाँको समसामयिक राजनीतिक विषयवस्तुहरूदेखि हरेक कुराहरू बुझेर आउनु भएको छ। के रहेछ गाउँघरतिरको खबर चाहिँ?
एकदम गाउँघरको अब धेरै राम्रो छ भन्नु भने अब धेरै राम्रो छ भन्नु त मिलेन होइन। गाउँघरहरू पनि अहिले धेरै उजाड भएको अवस्था छ। अहिले धेरै मानिसहरू अलिकति सुगम क्षेत्रतिर बसोबास गर्न सरुवा गरेर सराई बसाइ सरेर झर्ने होइन। अनि मैले गाउँहरूमा धेरै ठाउँहरूमा चाहिँ एउटा प्रकोपको रूपमा बसाइ सराई देखेको छु। अत्याधिक रूपमा बसाइ सरेर जाने कारण के छ भन्दाखेरि अब गाउँघरमा धेरै कुराहरूको सेवा सुविधाहरूको अवस्था हेरेर कमजोर होइन, त्यो अवस्था नभएको, सेवा सुविधाहरू धेरै चिज नभएको कारणले गर्दा उहाँ धेरैजना मान्छेहरू चाहिँ बसै सरेर अहिले झापातिर अरू अन्यत्र ठाउँमा जाने देखेँ मैले इलामको क्षेत्र नम्बर 2मा भने धेरै जस्तो ठाउँहरूमा अर्को गुनासो चाहिँ बाँदर आतङ्क अरे क्या।
ओहो, गाउँमा
गाउँमा त्यति साह्रो बाँदर आतङ्क क्या। जङ्गल पनि यस्तो बढेको छ कि तपाईँको नि, किन भन्दा अब मान्छेले खेतीपाती लाएर अहिले हिँड्न छोड्यो, अब विदेश जाने, अलिअलि रासन पानी विदेशबाट पैसा आइहाल्छ, कमाइ भइहाल्छ, रासन किन्ने खाने, जङ्गल चाहिँ त्यत्तिकै छोड्ने, लकडीको लागि छोडिदिने, जङ्गल बनाइदिने, त्यस्तो भइदियो क्या। त्यसले गर्दा बाँदरहरू अत्यन्तै धेरै मात्रामा प्रकोपको रूपमा अहिले त्यो इलाम क्षेत्र नम्बर 2 को मैले हेर्दाखेरि त्यो ठाउँमा आयो धेरैजना उम्मेदवारहरूले त्यो कुराहरूलाई धेरै कुराहरू मुद्दा बनाउने कुराहरूमा त्यहाँ छँदैछ होइन।
मुद्दा बनाए।
तर म्याक्सिमम् त्यहाँ देखेको कुरा चाहिँ बाँदर आतङ्क त्यहाँ धेरै देखियो क्या, त्यस्तो कुराहरू रहेछ।
हजुर। अब समीरजी, त्यो 2 नम्बर इलाम 2 को चुनावी माहौल बुझेर आउनु भएको छ होइन?
हो,
तपाईँले समर्थन गरेको जो चाहिँ व्यक्ति त्यो अभियानमा हिँड्नु भएको थियो उहाँ चाहिँ पराजित हुनुभएको छ, तर एउटा सम्मानजनक मत लिएर पराजित हुनुभएको छ होइन? अब हजुर
र प्रथम हुनु भएन उहाँ, अब तेस्रोमा आउनुभयो। अब जित हार भनेको चिज भन्ने कुरा त्यसलाई दिनु मिल्दैन भन्छु म चाहिँ, किनभने पहिलो दोस्रो तेस्रो हुने हो, पहिलो हुनेहरू जाने हो, दोस्रो हुनेहरूलाई फेल भन्नु मिल्दैन।
हजुर
मत नपुगेको हो, प्रथम मत मात्रै नआएको। आम रूपमा हेर्ने भने उहाँले चुनाव जितेको हो, 10वटा गाउँपालिका एउटा पालिका जित्नु भएको, 10वटा वडा र एउटा पालिका जित्नु सानो कुरो होइन तपाईँको,
है, भनेपछि तर पनि अब एउटा छोटो अवधिमा त्यो खालको मत, त्यतिको डकेन्द्र सिंह थेगिमको पक्षमा मत आउनु अत्यन्त राम्रो कुरा र एउटा पहिचानको मुद्दालाई पनि चाहिँ यो निर्वाचनले स्थापित गर्यो भनेर दाबी गरिँदै आएको छ, के भन्नुहुन्छ तपाईँ?
एकदम होइन। यो त यस्तो छ, यो मुद्दालाई जबरजस्ती मान्छेले त्यो थिचेर पेलेर राखेको मात्रै हो। जति धेरै हावालाई कोचेर राखिन्छ एक दिन त्यो ब्लास्ट भएर निस्किन्छ भने जस्तै नि, त्यो त ब्लास्ट हुने क्रममा छ अब। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि पहिचानको मुद्दालाई जुन तरिकाले तपाईँको चाहिँ नि त्यहाँनिर प्रचार प्रसार गरियो त्यो गलत थियो है। जसले चाहिँ जुन तपाईँको प्रतिपक्षहरूले जुन तरिकाले हेरियो त्यो अलिकति अब छोटो समय अवधिमा अलिकति बुझाउन अलिकति समयको पर्याप्त नपुगेको मात्रै हो, तर एकदम राम्रो भन्नुपर्छ, चुनाव अत्यन्तै राम्रो भयो। र
जस्तै त्यो प्रचार प्रसारको कुरामा अलिकति गलत भयो भनेर भन्नुभयो नि यहाँले, त्यो चाहिँ के?
पहिचान भनेको तपाईँको चाहिँ के हो भन्ने कुरै मान्छेलाई अलिकति भ्रम बनाइदियो क्या। पहिचान भनेको त राई र लिम्बूले खोजेको हो कि क्या, जात हो कि क्या भन्नेसम्म मान्छेहरूलाई भ्रम पारिदियो क्या। त्यही भएर त्यस्ता भ्रमिक कुराहरूलाई चाहिँ हामीले चिर्नु पर्ने थियो, त्यही चिर्न नसक्नु चाहिँ अलिकति हामीलाई थोरै समस्या भयो। तर अब यी धेरै कुराहरू चिरफार भइसकेको छ। र पहिचानका कुराहरू गरिरहँदाखेरि म के भन्न चाहन्छु भने कसैको हक अधिकार खोज्नु खोजे पनि होइन, कसैलाई बन्देज गर्ने, कसैलाई निस्तेज गर्ने पनि होइन यो है। सबैजनाको समानता, समान अधिकार, समान राज्यले दिएको अधिकारलाई हामीले अवलम्बन गर्नु पाउनुपर्छ। र सङ्घीय सरकारले जुन तरिकाको उहाँले तपाईँको चाहिँ नि सङ्घीय सरकारले गरेको छ नि कुरा, त्यो कानुनलाई चाहिँ तपाईँको पालन गरौँ भन्ने मात्रै हो क्या खासमा। यो नेपालको संविधानमा उल्लेखित भएको कुरा हो क्या त्यो। त्यस कारणले गर्दा यसलाई धेरै ठुलो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन मलाई।
भनेपछि यो एउटा राष्ट्रिय पहिचान, बहुपहिचानको कुरा चाहिँ उठाउनु पर्यो होइन?
हो,
र समीरजी, अब यो सँगै अब धरानतिर आउँ। पछिल्लो समय धरानमा एक प्रकारको चाहिँ जुन घटनाक्रमहरू देखिँदैछ, पानी छैन धारामा भनेर नगरपालिका घेराउ गर्न आइरहनु भएको छ होइन? अब यस्ता खालका घटनाहरू घटिरहेका छन्, भइरहेका छन्, के भन्नुहुन्छ?
पहिला नम्बरमा त म कुलमान घिसिङको बारेमा अलिकति सम्झाउन चाहन्छु होइन। 18 घन्टा लोड सेडिङ बस्ने नेपालीहरू हामी नै हो नि त। तर अहिले हामीलाई 1 घन्टा लोड सेडिङ भने कति छटपटी हुन्छ, कहाँ गयो, के भयो, के गर्यो, कुलमान घिसिङले किन बत्ती गयो, कहाँ गयो भन्दै कुलमान घिसिङलाई हिजो मान्छेले चाहिँ नि भगवान् के अरे उज्यालोको देउता भनेर मान्नेहरू अहिले राक्षस जस्तो हेर्न खोज्छन् क्या एकछिनमै है।
एकछिन हुँदा। हजुर।
अनि त्यो कस्तो एउटा परिपाटी निस्क्यो भने त्यत्रो चिज गरिरहेको मान्छेलाई एकछिन बत्ती जाँदा र के गर्दाखेरि त्यसरी हेरिन्छ नि। आज यो धरानमा के थियो त भन्दाखेरि असोज महिनादेखि पानीको खरेडी भन्थ्यो। तपाईँको चाहिँ नि कुनै ठाउँमा तपाईँको 6 महिना 7 महिना पानी पुग्दैन थियो, पानी नै जाँदैन थियो। अब त्यस्तो अवस्थामा रहेको ठाउँमा आज तपाईँको चाहिँ नि अहिले आएर यो 15 दिन, अब हिजोदेखि त अहिले सहज पनि भयो भन्ने कुराहरू सुनियो, 5-10 दिन चाहिँ अलिकति हाहाकार मचेको, अलिकति सुखायाम असाध्यै बढेको, अनि त्यसमा अलिकति पानीको पर्याप्त मात्रामा चाहिँ तपाईँको चाहिँ फ्लो अफ नभएको कारणले गर्दाखेरि त्यो पानीको लेभल तपाईँको चाहिँ तलमाथि अलिक तपाईँको चाहिँ सजिलोतिर गहिरोतिर धेरै आउने, अलिकति डाँडातिर कम्ती आउने, त्यसो हुँदाखेरि के समस्या भएको हो। र हिजोको समयमा सबैले तपाईँको चाहिँ नि बाँडेर खानुपर्छ भन्ने खासको परिपाटी थिएन। जसले पावर पुऱ्यायो, जसले चाहिँ नि त्यहाँनिर आफ्नो पकड छ होइन, राजनीतिक पहुँचको आधारमा तपाईँको चाहिँ आफ्नोतिर पानी खाने हो, अरूले जेसुकै खाओस् भन्ने स्थिति थियो। अहिले अब त्यो स्थिति छैन। एउटा सुकुम्बासी एउटा चाहिँ ओइलिने जग्गामा पनि उत्तिकै पानी गइरहेको छ नि, हरेक ठाउँमा सबैलाई सर्व तपाईँको चाहिँ मान्य हुने तरिकाले होइन, सबैलाई समान तरिकाले वितरण गरिएको छ। आज म्याक्सिमम् सुकुम्बासीका समस्याहरूलाई सुकुम्बासीको क्षेत्रतिर पहिला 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 पानी चाहिँ तपाईँको सप्लाई हुँदैन थियो होइन, यस्तो दुःख थियो। आज सबैतिर मिलाएर पानी खुवाइएको छ। त्यो खुवाउँदाखेरि हिजोको मात्रामा प्रशस्त मात्रामा प्रयोग गर्ने, जति भन्ने त्यति चलाउने मान्छेहरूलाई केही अलिकति असहज भएको छ होइन। र पानीको लेभल पहिलाको जस्तो धेरै तपाईँको चाहिँ नि बराबरी त्यो तपाईँको चाहिँ नि अस्ति अगाडिको जस्तो चाहिँ पुग्छ भन्ने मिल्दैन। अहिलेको सुक्खायाममा छ। अहिले फेरि सबैले फोन गर्छ अहिले हाम्रो पानी अलिक पुगेको छ भने, किन अलिकति बारिस भयो पानी भयो, अलिकति जमिनलाई थोरै मात्रै भए पनि अलिकति ड्राइनेसबाट सुक्खाबाट अलिकति बचेको छ नि त, त्यही भएर पनि अलिकति भए पनि राहत भयो जस्तो कुराहरू गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि पानी जुन तरिकाले त्यो राजनीतिकरण गर्न खोजेको छ नि पानीको विषयलाई लिएर, त्यो वास्तवमा भन्ने भने त्यति साह्रो पनि होइन क्या। थोरै समय समस्या भयो, मोटर बिग्रियो, पानीले पम्प सेट गर्ने भएन। तपाईँको चाहिँ 20 वर्ष 40 हाम्रो मेयर साहबभन्दा पुरानो मोटरहरू रिपेयरिङको लागि गइरहेको छ, ती मोटर बुस्टर मेसिनहरू होइन, जसले चाहिँ पानी फोर्सले फ्याँकेर सबैतिर डिस्ट्रिब्युट गरिन्थ्यो, त्यस्ता चिजहरू छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या भएको, त्यस्तो साह्रो धेरै समस्या भन्नु मिल्दैन जस्तो लाग्छ मलाई।
र उहाँहरूको जुन एउटा मेयरको कार्यकक्ष घेराउ गर्न आउने अनि पानी माग्दै नगरपालिकामै आउनुपर्ने अवस्था चाहिँ किन?
त्यो त उहाँहरूको एउटा राजनीतिक हो है। उहाँलाई म के पनि भन्न चाहन्छु भने अब जसले यस्तो काम गरिरहनु भएको छ होइन, तपाईँहरू अलिकति आम नागरिक चाहिँ अलिक सोचेर पनि हिँड्नुपर्छ, सोचेर पनि तपाईँहरूले चाहिँ नि विचार गरिदिनु होला।
हजुर।
किनभने हर्क साम्पाङले कसैलाई तपाईँको काखा कसैलाई पाखा गर्ने कुरा आउँदैन र तपाईँहरूले आएर सर्लक्कै आएर तपाईँहरू आएर थोरै आएर मान्छे आएर भेटेर पनि तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ। हल्ला खल्ला गरेर भेला गरेर आउनु पर्दैन के, तपाईँहरू एकजना दुईजना आएर तपाईँले भन्न सक्नुहुन्छ के। उहाँ सजिलो मान्छे छ त, पहिला जस्तो 3 घन्टा लाइन बस्नु पर्दैन भेट्नलाई, केही थोरै अलिकति समय हुन्छ तर तपाईँलाई भेट्ने समय हुन्छ। पार्टीकोबाट च्यानल मिलाउनु पर्ने, भेट्नको लागि फल्नालाई लिनुपर्ने, फल्ना फल्ना मान्छेसँग कोअर्डिनेट गर्नुपर्ने, त्यस्तो काम पनि गर्नु पर्दैन क्या। नर्मल तरिकाले तपाईँले भेट्न सक्नुहुन्छ, उहाँलाई आफ्नो समस्या राख्न सक्नुहुन्छ। आफ्नो समस्या तपाईँमा भएको समस्यालाई राख्नु भने उहाँले समाधान गर्नेसम्म उहाँले गरी पनि दिनुहुन्छ क्या।
तर यो खानेपानीको जुन आन्दोलनकै रूपमा चाहिँ मेयरको कार्यकक्षमा आउनुभयो, नारा लाउँदै आउनुभएको अवस्था थियो, त्यसो हेर्दाखेरि के धरानको खानेपानी जति सबै मेयर साहबले चाहिँ रिजर्भै गरेर राख्नु भएको थियो,
त्यो त मान्छेलाई भ्रम छ त पहिला कुरो त। अब यो अहिले के छ भने नि, अन्ली वान हर्क साम्पाङलाई मात्रै देख्छन् मान्छेले।
किन त्यस्तो भयो?
यो मान्छेलाई कस्तो भने नि, गर्ने मान्छेलाई र एउटा के अरे जसले गर्छ नि त्यसलाई बेसी एउटा बाउ आमाको छोराछोरी पनि गर्ने छोरालाई चाहिँ झन् धेरै धेरै काम दिएको दिएकै गर्छन्, गर्दैन त्यसले भन्छ वास्ता गर्दैन भन्थ्यो। त्यस्तै कि अब गर्ने छोरो तै होस् के गर्ने अब गर भने जस्तै अब आम जनताको एउटा चाहना पनि होला होइन। अब हर्क साम्पाङले सबै कुराहरू गरिरहेको छ। अब म यसो परिकल्पना गर्छु, यदि हर्क साम्पाङको ठाउँमा अरू मान्छे आएको भएदेखि चाहिँ होइन के हुन्थ्यो होला, के गरिरहेको हुन्थ्यो होला यतिखेर है। अब पहिलाको जस्तो त पहिलाको जस्तो त पानीको तपाईँको चाहिँ हाहाकार भएर दुनियाँ दिवाना त छैन। ट्याङ्करै तपाईँको चाहिँ कति महिना के अरे 6 दिन 7 दिन एक हप्ता अगाडि बुक गर्नु पर्थ्यो पहिला, अहिले त्यस्तो अवस्था छैन।
छैन
त्यस्तो भइरहँदाखेरि मैले के एउटा अवस्था देखेको छु भने हामीले जुन तरिकाले हेरिरहेका छौँ, जुन तरिकाले गर्न खोजिरहेका छौँ, धरानलाई चाहिँ नि जुन तरिकाले विकासको लागि जोडिरहेका छौँ होइन, आज उहाँहरूले गर्नुभएको कामलाई देखि नसकेर भोलि हाम्रो चाहिँ नि राजनीतिक रूपमा हामी स्थापितै नहुने भयौँ भन्ने र बिचराहरूलाई चिन्ता लागेर त्यो काम गरिराख्नु भएको छ क्या। मैले त्यो देखिरहेको छु। उहाँहरूको विरोधको लागि विरोधमा त त्यहीँनिर आइराख्नु भएको छ। पानी आएन भने कहिले आउँदा अस्तिको दिन आएको भनिरहेको छ, दिनै पछि त कहाँ पानी आउँछ त।
है। भनेपछि
ती पनि मलाई भन्दै थियो अहिले भर्खर पानी आइरहेको छ अरे पनि भन्छ फेरि हो।
तर त्यो खानेपानीको जुन एउटा माग गर्दै नारा लाउँदै आउने क्रममा पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यही उहाँ त त्यही हो, गर्ने नै त्यही हो, त्यति नै हो।
उहाँले गर्ने त्यति नै हो।
उहाँलाई म के भन्न चाहन्छु भने अब हुन त दाइ हो, मसँग चाहिँ फेरि बोल्नुहुन्छ, राम्रै बोल्नुहुन्छ, मैले फेरि उहाँलाई नराम्रो पनि भन्दिनँ पनि खासै।
उहाँ फेरि हजुर
उहाँको नि पीडा होला, उहाँले पनि अब विगतमा केही ठाउँमा अब लगानी गर्नुभयो, इन्भेस्ट गर्नुभयो एज अ व्यापारीको हिसाबले गर्दाखेरि कहिलेकाहीँ गलत ठाउँमा लगानी गरी पठाइन्छ क्या। मैले पनि धेरै ठाउँमा गरेको छु गलत ठाउँमा, तर फेरि त्यसको मतलब चाहिँ अब त्यो गर्दै नगर्ने छोडिहाल्ने भन्ने कुरो हुँदैन। कहिलेकाहीँ व्यवसायी मान्छेले गलत ठाउँमा लगानी गर्नुहुन्छ, उहाँले अलिकति यो उहाँको बिजनेस व्यापार क्षेत्रलाई होइन जुन तरिकाले उहाँले विस्तार गर्नुपर्ने थियो गलत ठाउँमा लगानी गर्नुभएको छ क्या। अब उहाँले त्यो जति नै गर्नु खोज्दा पनि उहाँले सक्नु भएको छैन होइन। अब अन्तगत त्यो ठाउँ जाने नै हो, उहाँले लगानी गरेको कुराहरू बेकारै हुने भयो। पछि उहाँले एउटै मात्रै टार्गेट के देख्यो भने यो हर्क साम्पाङ आयो, हर्क साम्पाङले नै यो गर्दा यस्तो भयो, यिनलाई मैले छोड्नु हुँदैन भनेर उहाँ लाग्यो भने सिध्याउनै पर्छ यिनलाई।
सिद्ध्याउनै पर्छ,
के गर्छ घरि तपाईँको चाहिँ नि अब जातिवादी कुरा गरेर हिँड्नुहुन्छ, जातिवादी होइन धर्मको घरि धर्मवादी कुरा गरेर हिँड्नुहुन्छ, घरि तपाईँको चाहिँ नि के पानीको वादी, घरि के गर्छ, घरि कसो गर्छ, घरि कनै गर्नुहुन्छ क्या उहाँले।
ट्र्याक्टरवालासँगै आउनुहुन्छ।
तर उहाँलाई अब अलिकति मैले के भने अब दाईलाई मेरो अब दाई भन्छु म, अब रोशन दाईलाई मेरो के अनुरोध छ भने दाई अब धेरै ठुलो यो पनि गर्ने कुरा हुँदैन होइन। अब मैले त उहाँलाई स्ट्याटसमा पनि लेखेको धेरै कुराहरू, दाई अब समन्वयन गरेर काम गर्दा राम्रो हुन्छ, टक्राव गरेर जुधेर होइन हुनेवाला के छ र। एकचोटि त उहाँले म रुएको जस्तो पनि गर्दै हुन्थ्यो, खै हाम्रो चाहिँ नि उम्रीबुङमा हाम्रो इन्टरभ्यू दिएको देखेको थिएँ मैले होइन।
के भनेर?
अब म हर्क साम्पाङलाई गुरु पनि मान्छु पनि भन्छ फेरि है, अब त्यस्तो पनि कुरा गर्छन् फेरि, भरे लास्टमा गएर फेरि छिद्याउँछु पनि भन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि हामीले गरेको छैनौँ, गल्ती छैन भने त्यो चिजको नि त्यति साह्रो ठुलो बवन्डर पनि गर्नु पर्दैन क्या। चोरले खुट्टा काट भन्दा चोरको खुट्टा काट भन्दा चोरले खुट्टा ताने जस्तो तपाईँलाई भलै मान्छेले यो भन्ला त्यो गर्यो भन्ला, तपाईँले गर्नुभएको छैन भने चुपचाप बस्नुहोस् न, त्यस्ता नाथे कराउँदै गर्छ होइन, कराउँदै गर्छ, आफै सकिन्छ। अनि त्यो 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 हिसाबको त्यो हरकत नगर्दाखेरि चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
पूर्व वडा अध्यक्ष समेत उहाँ, पूर्व जनप्रतिनिधि समेत हो होइन?
हो हो
तर उहाँको त्यो जुन गतिविधिहरू चाहिँ जस्तै धरानमा एकपटक भदौ 9 गतेको घटनामा उहाँले नै त्यो इटरीबाट एउटा मास लिड गरेको देखिएको थियो, उहाँले लाइभ गर्नुभएको थियो।
हो हो
त्यो सँगै ट्र्याक्टरको आन्दोलनमा पनि उहाँ मिसिनु भएको थियो, अनि यो खानेपानीको उसमा पनि मिसिनु भयो।
हो
यो संयोग हो कि उहाँको यो के हो यो
होइन, उहाँको प्लानिङ हो, उहाँले गर्ने नै त्यस्तै हो क्या।
भन्
उहाँलाई एउटै मात्रै अब निन्द्रा लाग्दैन उहाँलाई भर्सक उहाँलाई होइन, मानसिक रूपमा उहाँलाई तनाव छ, विक्षिप्त हुनुभएको छ।
विक्षिप्त हुनुभयो? किनभने जलाधार क्षेत्रमा उहाँले
हो, अब जलाधारमा क्षेत्रमा ठुलो उहाँको करोडौँ लगानी फसियो होइन, त्यो डुब्यो। अब ट्र्याक्टर पनि भन्ने कुरा आयो, ट्र्याक्टर डुब्यो यता होइन। अब यता चाहिँ तपाईँको चाहिँ अनि खै त्यस्तो कुराहरू सुने अब, तर हो कि होइन अपुष्ट खबर सुने अब होइन भने होइन ठिकै छ होइन, यहीँबाट भन्न चाहन्छु।
ए उहाँको ट्र्याक्टर पनि छ अरे।
अब उहाँ आएर त्यसरी हल्ला गर्नुको पछाडि त्यो हो भन्दै थिएँ होइन। तर के छ भन्दाखेरि अब उहाँ एउटा पूर्व जनप्रतिनिधि पनि हो, उहाँले अब नबुझिकन चाहिँ गर्नुभएको होइन। अब कानुनमा मान्छेहरू असल मान्छेहरू आयो भने अब कानुन पालक गराएरै छोड्यो भनेदेखि हामीलाई भारी पर्छ भन्ने एउटा उहाँले त्यो चाहिँ बुझ्नु भएको थिएन होला। अब ए पेलपाल गरिन्छ हुन्छ यस्तै हो, अब चलेकै नेपालमा त्यसै छ फेरि। अहिले धरानमा पो एउटा त्यो भइरहेछ, काठमाडौँमा त्यहाँ हुँदैन, यहाँ हुँदैन होइन, धनगढीमा हुँदैन, तर धेरै ठाउँमा त त्यही हो भएको त फेरि। त्यही भएर उहाँले सोच्नु भयो होला नर्मल ए यही हो तरिका, यसरी नै चल्ने हो भन्ने कुरा हो। तर त्यसो नगर्दा राम्रो होला भन्छु म चाहिँ।
तपाईँ चाहिँ पूर्व वडा अध्यक्ष रोशन अधिकारीलाई यो भन्नुहुन्छ।
उहाँलाई मेरो सुझाव छ दाइलाई होइन, दाइ अब त्यो अब मिलेर अगाडि बढ्दा हुन्छ के, के गरेर हुन्छ, कसो गरेर हुन्छ, बरु छलफलमा बसेर होइन।
तर मिल्ने चाहिँ कसरी त, कसरी मिल्ने त?
अब केही होला नि त, केही एउटा त होला नि त, अब टक्राव परेर त टुक्रा टुक्रा हुन्छ नि त नि होइन, त्यो मात्रै हो नि त। त्यो नगर्नुहोस् भनेर मैले पहिला पनि उहाँलाई रिक्वेस्ट गरेको। त्यही तपाईँको माथिको त्यो उयो नै हेर्नुहोस् न, के अरे म त्यहाँनिर ऊ पनि छ त, गुम्बा पनि छ त, खै गुम्बाको मान्छेहरूलाई तनाव छैन त, उहाँहरू मिल्नुभयो, उहाँहरूले आउनुभयो होइन, समन्वयन गरौँ भन्ने भयो, सबै कुराहरूसँग मिलौँ भन्नुभयो। अब उहाँले चाहिँ अनि भएभरको नौरानको बल लाएर चाहिँ अनि तपाईँको चाहिँ सिध्याउँछु भनेर होइन, सिध्याएर छोड्छु यसलाई म नासै पारेर छोड्छु भनेर त्यो गर्नु चाहिँ हर्क साम्पाङ त्यस्तो मान्छे तपाईँलाई थाहा छ त होइन, कस्तो अडिक छ। तपाईँ च्यालेन्ज दिनुहुन्छ यहाँ अहिले भन्छ नि कोकामा च्यालेन्ज दिएको, आज हेर्नु त अर्को पाइप थपेर लाँदै हुन्छ। च्यालेन्ज त उहाँले त तपाईँको त जसले सुकैले च्यालेन्ज गरे पनि त्यो त सक्ने मान्छे होइन। त्यो नसक्ने मान्छेलाई त्यत्तिकै त्यो नगर्दा राम्रो, बरु मिलेर के गर्दा हुन्छ कसो गर्दा हुन्छ होइन, सहकार्य गरेर जाँदा हुन्छ क्या, सबैको भलो हुने गरेर हित हुने गरेर काम गरेर जाँदाखेरि राम्रो हुन्थ्यो क्या, उन्नति हुन्थ्यो।
तर धरानका अब पूर्व वडा अध्यक्षको त कुरा रहिरह्यो, तर अरू पनि जनप्रतिनिधिहरू वडा अध्यक्षज्यूहरू र मेयर बिचको जुन खालको एउटा चाहिँ 63 हुनुपर्ने होइन, अब 66 भइदिइरहेको छ,
होइन, यस्तो छ। अब यो चाहिँ किन पनि त्यस्तो हुन्छ भने नि, अब सुशासन, भ्रष्टाचार रहित, व्यथिति रहित धरानलाई बनाउँछु भनेर लागेको मान्छे एकातिर, अब अरूतिर चाहिँ के हुन्छ भने यसै गर्न दिइराख्यौँ भने त भोलि गएर सिध्याउँछ, हाम्रो त करियर खतम पार्छ, हाम्रो बिजोग बनाउँछ भोलि गएर, हामीलाई त टस बालेर खोज्नुपर्ने स्थिति आउँछ।
यसले सिद्ध्याउने भयो।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ लाग्नुपर्छ त्यसरी, यो काममा चाहिँ त्यसरी अगाडि बढौँ भन्ने हो क्या। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई त्यो लाग्छ है एउटा कुरो।
जस्तै अहिले पछिल्लो समयमा चाहिँ आज अलिकति समसामयिक कुरा नै गऱ्यौँ, अब एउटा विषयसँग रिलेटेड रहेनौँ। इलामदेखि हामी धरानको खानेपानी सँगसँगै जनप्रतिनिधिसम्म आइपुगेका छौँ।
हो
मेयर उपमेयरको एउटा नटुटिने हलगोरु भनेर उपमा पाएको आज हेर्नुहोस् त के भयो,
होइन, त्यति साह्रो पनि नराम्रो होइन जुन चिज देखिन्छ होइन, देखिँदा चाहिँ अब बाहिर देखिँदा चाहिँ त्यो हो होइन, तर यसमा एउटा मैले के देखेको छु भने सहकार्य र समन्वयन गर्न सकिन्छ।
तर देखिने त त्यही हो नि त,
अहिले पनि केही बिग्रेको छैन होइन। अब उपमेयर साहबले पनि त्यसलाई चाहिँ नि अब समीक्षा गरेर होइन, मेयर साहबले पनि समीक्षा गरेर हिजोको कुरा त्यो हिजोको चिजलाई भुलेर होइन अगाडि बढ्दाखेरि हुन्छ भन्छु म चाहिँ।
दुवैजना आत्मालोचित हुनु पर्यो
त्यस्तो साह्रै अब पानी बाह्र बाह्रै त्यस्तो खालको स्थिति होइन, एउटै नगरमा बस्ने दुई प्रतिनिधिहरू होइन, जिम्मेवार पदमा भएका व्यक्तिहरू जनताले मिलेर जाँदा हुन्छ भन्ने नै एउटा चाहिँ नि भनौँ न त्यो चाहन्छन् सबैले, अधिकांशले मिलेर जाँदा राम्रो भन्छु म चाहिँ। त्यसो
भनेपछि, तर त्यस्तो देखिँदैन सम्भावना
अब सम्भावना त राजनीतिमा हुँदैन भन्नै मिल्दैन नि।
है।
राजनीति त यस्तै हो, टकराव हुन्छ, मिल्छन्। अहिले प्रचण्ड र सेरे केपी ओली बादशाह भरे मिल्छ होइन। अब तपाईँको चाहिँ के हुन्छ कस्तो हुन्छ समय र परिस्थिति हेरेर चल्नु परेन त नि। जनताको माग के हो, आफ्नो योगदान र आफ्नो तपाईँको चाहिँ नि भूमिका के हो, त्यो कुरालाई हेरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र समीरजी, अन्तिममा जाँदा जाँदै आज धेरै दिनपछि समसामयिक विषयमा केन्द्रित रहेर धरानको खानेपानी, धरानसँग जोडिएको इलाम 2 को उपनिर्वाचन होइन, त्यो सँगसँगै जनप्रतिनिधि र मेयर बिचको जुन खालको एउटा दृश्य देखाएको छ होइन, यी कुराहरूमा केन्द्रित रहेर कुराकानी जाँदा जाँदै तपाईँ के भन्नुहुन्छ?
हो हो हो। अब सबभन्दा ठुलो कुरो त असल मान्छेहरू क्या, र मनमा तपाईँको छल कपट नबोकेको मान्छे नि एउटा चाहिँ नि सिंह जस्तो हुन्छ अरे क्या। मैले एउटा हिजो यहाँ एउटा उमा देखिरहेको थिएँ, त्यो सिंहले जब आफ्नो शिकारलाई टार्गेट गर्छ पक्रिन्छ जस्तै, पक्रे जस्तै। अब हामीसँग कुनै स्वार्थ छैन। हेर्नुहोस्, यो पानी बगेर गइरहेछ कोसीमा, त्यत्तिकै गइरहेछ। हामीले यो पानी लगेर धरानमा लगेर खानुपर्छ। अस्ति पनि लग्यौँ, अझ लगेर खाउँ। यो अटुट बगिरहने खोला, यो अटुट यो हिउँदै बर्खै यो पानी आइरहन्छ यतिकै। यो पानीलाई लग्ने हाम्रो नयाँ अभियान सुरु भएको छ। आज चाहिँ नि तपाईँको चैत 25 गते यो ऐतिहासिक दिन हुनेछ। यो ऐतिहासिक दिनलाई सबैले नभुलौँ र अगाडि बढौँ र यो प्रोजेक्टलाई सफल पार्नको लागि देश विदेशमा रहनुहुने तमाम आम हाम्रो चाहिँ नि शुभचिन्तक समर्थकज्यूहरूलाई तपाईँको एक एक पलको साथ र समर्थन र एउटा लाइक कमेन्टले पनि हामी अगाडि बढ्नेछौँ। तपाईँले हामीलाई साथ दिइराख्नु भएको छ, यसरी नै साथ दिइरहनु होला। यो देश हाम्रै पालामा बन्छ, हाम्रै युवाहरू छौँ, हाम्रै आँखाले देखिनुपर्छ र यो देश बनाउनका लागि चाहिँ तपाईँ हामी सबैको उत्तिकै भूमिका छ। चाहे हामी जुन ठाउँमा बसौँ, जहाँ बसौँ, तपाईँ हामी सबैजना एक भएर अगाडि बढौँ र हाम्रो देश समृद्धि बनाउँ, हाम्रै पालामा बनाउँ, म यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।